समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, Computerized Digital Eye Testing Center, Kalimpong अनि Saurya's Telecom Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong.
केन्द्रीय गृहमन्त्री अमित शाहले गरे कालेबुङमा भाजपा प्रार्थी शोभा प्रधानको निम्ति रोड सो। 11 जनजातिको माग, चिया सिन्कोनावासीलाई पर्जापट्टा, सेन्ट्रल युनिभर्सिटी, पहाडी क्षेत्रलाई टुरिज्म हब बनाउने जस्ता विषयवस्तुमाथि अमित शाहले दिए आश्वासन। कालेबुङ जिल्ला हिल टिएमसी युवा एकाइले जनायो विनय खेमालाई समर्थन। कालेबुङ 7 माइल मिलन क्लब भवनमा 33 नम्बर छेबो टासिडिङ समष्टिवासीको निम्ति कोभिड भ्याक्सिनेसन शिविर सम्पन्न। नागरी, धजे, पोखरेबुङ, चामुङ समष्टिमा विनय खेमाको चुनावी सभा सम्पन्न। अनि दार्जिलिङको विभिन्न स्थानमा गोरामुमोको चुनावी अभियान सम्पन्न।
2 वर्षपछि फेरि गृहमन्त्री अमित शाह आज कालेबुङ आइपुगेका छन्। 2019को लोकसभा चुनावमा भाजपा प्रार्थी राजु विष्टको प्रचारको निम्ति कालेबुङ आइपुगेका थिए भने आज कालेबुङ विधानसभा भाजपा प्रार्थी शुभ प्रधानको चुनाव प्रचारको निम्ति अमित शाह कालेबुङ आइपुगेका हुन्। अपराह्न उनी कालेबुङ आइपुगेका थिए भने पार्टीको पूर्व घोषित कार्यक्रम अनुरूप 10 माइल फाटक स्वामी विवेकानन्द परिसरदेखि सम्पन्न परिवर्तन एवं चुनावी र्यालीमा उनले भाग लिएका थिए। यस अवधि भाजपा लगायत गठबन्धित दलहरू गोरामुमो, गोरानिमो, क्रामाक्पा अनि अन्य पार्टीका समर्थकहरूको व्यापक भिड थियो। पार्टीको पूर्व घोषित कार्यक्रम अनुरूप र्यालीपछि थानाडाँडामा गृहमन्त्री अमित शाहले पत्रकारहरूलाई सम्बोधन गर्ने बताइएको थियो, तर थानाडाँडा नपुगी डम्बर चौकबाट अमित शाहले जनतालाई सम्बोधन गरे। सम्बोधनमा उनले गोर्खाहरूलाई एनआरसीले नछुने बताए। साथै 11 जनजातिको माग, चिया सिन्कोनावासीलाई पर्जापट्टा, सेन्ट्रल युनिभर्सिटी, पहाडी क्षेत्रलाई टुरिज्म हब बनाउनको निम्ति भाजपा सरकारले 1000 करोड आवंटन गरिने जस्ता कुराहरू जनता समक्ष राखेका छन्।
एक साजिश यहाँ फैलाई जाती कि एनआरसी आएगी तो गोरखाओं को निकाल देंगे। अव्वल तो अभी एनआरसी आई नहीं है, मगर मैं आपको कहकर जाता हूं, एनआरसी आए तो भी एक भी गोरखा को यहां से निकाला। ये टीएमसी वाले झूठ बोलते हैं। टीएमसी वाले कहते हैं कि एनआरसी आएगी, एनआरसी आएगी, एनआरसी आएगी। एनआरसी अभी आया ही नहीं है, आएगा तो भी एक भी गोरखा का बाल बांका नहीं होने देंगे। मित्रों, मैं आप लोगों को कहने आया हूं कि भारतीय जनता पार्टी जब तक शासन में है, जब तक नरेंद्र मोदी जी देश के प्रधानमन्त्री है, गोरखाओं का बाल बांका नहीं हो सकता है। मित्रों, हमारे संकल्प पत्र में हमने तय किया है कि 11 गोरखा उपजातियों को अनुसूचित जाति का एसटी का स्टेटस देकर आपकी शिक्षा और नौकरी की व्यवस्था भारतीय जनता पार्टी की सरकार। मित्रों, हमने तय किया है कि पर्जा पट्टे के लिए चाय बागान, सिंकोना बागान के श्रमिकों को मालिकी का पर्जा पट्टा देने का काम ये भारतीय जनता पार्टी की सरकार। हमने तय किया है पहुंचाने का काम ये भारतीय जनता पार्टी की सरकार के। उत्तर बंगाल में एक सेंट्रल यूनिवर्सिटी बनाएंगे और ये पहाड़ को टूरिज्म का हब बनाने के लिए 1000 करोड़ रुपए का खर्च भारतीय जनता पार्टी की सरकार करेगी। सभी महिलाओं को मुफ्त शिक्षा देने का काम ये भारतीय जनता पार्टी की सरकार करेगी।
विभिन्न नाराबाजीको साथ सम्पन्न र्यालीमा गृहमन्त्री अमित शाहसितै लोकसभा सांसद एवं भाजपा राष्ट्रिय प्रवक्ता राजु बिष्ट, उम्मेद्वार शुभ प्रधान, गोरामुमो अध्यक्ष मन घिसिङ, प्रताप खाती, भाजपा जिल्ला अध्यक्ष कल्याण देवान लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। जिल्ला हिल तृणमूल कालेबुङले पनि यसपालिको चुनावमा विनय खेमा गोजमुमो पार्टीलाई सघाउने घोषणा गरेको आज एक भिडियो जारी गरी तृणमूल कांग्रेसका कालेबुङ जिल्ला युवा अध्यक्ष प्रणय थुलुङले जानकारी दिएका छन्।
सम्बोधनमा राख्दै, अस्ति हामीले 7 तारिक जुन प्रकारले कालिम्पोङ पार्टी अफिसबाट अहिले जुन यो 2021 को जुन इलेक्सन लिएर हामीले जुन एउटा प्रेस मिट गरेको थियो है, त्यसमा यो कुरा सबैलाई थाहा भएको कुरा हो। हामीले जनमुक्ति GJM 1लाई हामी एउटा जुन सघाउने एउटा हामीले घोषणा गरेको थियो है, र त्यो घोषणालाई हामी फेरि एउटा वापस लिन चाहन्छौँ। किनभने हामी कालिम्पोङ जिल्लाका जति पनि टिएमसीका युवाहरू छ, पहाडको 105 को आन्दोलनमा पनि तृणमूलको चाहिँ युथ फ्रन्ट मात्रै जो चाहिँ रिजाइन नगरी बस्ने कालिम्पोङको अब जुन डिस्ट्रिक्ट कमिटी थियो है, र अन्य ठाउँमा जुन प्रकारले हाम्रो अरू साथीभाइहरूले पनि अहिले हाम्रो नयाँ सोच नयाँ विचारलाई जुन समर्थन गर्दै गइरहेको छ है, र हाम्रो पनि यहाँ कालिम्पोङमा चाहिँ विशेष अलिकति मिसगाइड, हाम्रो जो हामीदेखि माथिको जो सिनियर लिडर अलिकति मिसगाइड भएकोले गर्दा र उहाँहरूले जुन एउटा GJM 1लाई सघाउने, आरपी भुजेललाई जुन सघाउने जुन निर्णय लिनुभयो, हाम्रो शान्त छेत्री हाम्रो जो जिल्ला प्रेसिडेन्ट, साथै हाम्रो एलबी सर डिस्ट्रिक्ट प्रेसिडेन्ट है, र एउटा अस्ति पनि मैले भने एउटा जिल्ला प्रेसिडेन्ट भनेको प्यारेन्ट्स बडीको, म युथको त सिनियर हो, मेरो हाई लेभल नै अब उनीहरू भयो है। अब त्यो चिजलाई नै हामीले सिम्पल लिएर अब हाम्रो दुईवटा अध्यक्षले त यो कुरा भन्दैछ, वानलाई सघाउनुपर्छ भन्दैछ भनिदिनु लिएर हामी त अब युथहरू हो, हामी त छोराहरू पार्टीको, र हामीले पनि केही नसोचिकन है एउटा अनकन्डिसनल लिडरले जे भने हामी त्यही मान्ने एउटा हाम्रो लोयल्टी चाहिँ हामीले त्यहाँ दिएको मात्रै हो। र हामीले पनि एउटा केही नबुझिकन हामीले समर्थन त्यतिखेर दिएकै हो। तर त्यो समर्थन दिएपछि यता जुन किसिमले हाम्रो शाखा प्रशाखाबाट ब्लक वाइज है, र जुन प्रकारले अब यहाँनिर उनीहरूले एउटा विरोधै जनाए भनौँ न, सेटिस्फाई उनीहरू भएन। र बिङ अब म एउटा पार्टीको एउटा डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको नाताले अब यहाँ त मैले डिक्टेट त गर्नु मिलेन होइन। हामी पनि नयाँ सोच नयाँ विचार त अब हाम्रो आफ्नै तरिकाले गर्दै थियो है। र हामीले जुन एउटा गणतन्त्रलाई साक्षी राखेर हामीले एउटा काम गर्ने बानी जुन हाम्रो एउटा आइडियोलोजी थियो है, र त्यो सबै पार्टीको सबै नेताले एक्सेप्ट गर्दैन पनि, फलो गर्दैन। तर हामी सडन हामी कालिम्पोङको युवाहरू चाहिँ धेरै कन्सियस, अब अलिकति धेरै अरू क्षेत्रमा भन्दा अलिकति क्वालिफाइड पनि हाम्रो कालिम्पोङ जिल्लामा भएकोले गर्दा जे पनि हामी गर्दा डिसिसन लिनु अगाडि हामीले एनालाइजहरू गरेरै एउटा सोध खोज गरेर या मुनिको जो हाम्रो ब्लकमा जो बुथ कमिटीका जो हाम्रो योद्धाहरू छ उनीहरूको पनि हामी कन्सेन्ट लिएर हामीले अब यो अगाडि जुन यो रिजल्ट लास्टमा आउँदा चाहिँ अब सबैले चाहिँ अब मेजोरिटी पक्षले त्यही भन्यो कि हामी अब एउटा जुन नयाँ सोच नयाँ विचारको हाम्रो श्री अनित थापाज्यू र हाम्रो विनय तामाङज्यूलाई नै सघाउनु पर्छ भन्ने चाहिँ मेजोरिटी पक्षले अब त्यो प्रस्ताव राख्दा अब हामीले पनि त्यसलाई होइन सहमति जनायौँ। किनभने मैले भनिहालेँ हामी गणतन्त्रमा विश्वास गर्ने हो र अहिले पार्टीमा पहाडमा दुनियाँभरको नेता निस्किरहेको छ अहिले है, बीजेपीको भन्छ, को क्रामाको भन्छ, तर पहाडमा चाहिँ गाइड गर्ने यो जुन 3 वर्षको अन्तरालमा जुन प्रकारको पहाडको डामाडोल स्थिति थियो त्यसमा चाहिँ अब फ्रेङ्कली अब हामीले यसमा ढाँटछल गर्ने कुरै छैन। हाम्रो अनित दाजुज्यू र विनय तामाङज्यूकै एउटा उनीहरूको कोसिस र उनीहरूको सहयोगले नै आज पहाड यतिको आज जुन पार्टीहरू आज फैलिरहेको छ, यो गणतन्त्र स्थापित गर्न चाहिँ हामी स्वयं अब सबै पार्टीले नै अब दाजुलाई नै हामी यसको श्रेय चाहिँ हामी दिन चाहन्छौँ। र आउने यो भोट छ जुन अब हाम्रो जो रुदेन दाजु हुनुहुन्छ, उहाँ एउटा अहिले युथ आइकनै हो। आज एउटा उसले जुन सङ्घर्षहरू गरेर आज त्यो जग्गामा जुन पुगेको छ, कालिम्पोङको हरेक युथहरूले देखेकै छ। र अब सबै युथहरूले पनि अब अब के चाहन्छ युथहरूले, कोही प्रोग्रेसै गर्नु चाहन्छ होइन। र अब पहाडमा युथको चाहिँ के भएको थियो, युथ फिगर कस्तो थियो भने अब जसले लडाइँ गर्यो, जसले दादागिरी गर्यो, जसले कैयालाई कुट्यो, व्यापारीलाई कुट्यो, त्यहाँबाट उनीहरूको एउटा प्याक मनी पर्सेन्टेज पैसा खाएर चाहिँ एउटा चल्ने सिस्टम थियो। तर आज रुजेन लेप्चाज्यूलाई हामीले यहाँ हेरौँ भने ऊ एउटा साधारण तपाईँ हामी यस्तै एउटा होइन, एउटा गाउँ बस्तीकै एउटा भनौँ न दाजुभाइ, हामी यस्तै सेम, तर उसले आज सङ्घर्षले परिश्रम गरेर नै आज त्यो जग्गामा आज एउटा पुगेको छ होइन। जुन जग्गाको लागि जुन सपना चाहिँ हरेक युथले देखेकै हुन्छ र ऊ त अहिले हाम्रो कालिम्पोङको युवाहरूको लागि त रोल मोडलै भन्दा पनि हुन्छ है। र यति नै भन्न चाहन्छु। र हामी फेरि पनि जति पनि मेरो युवा साथीभाइहरू छ है, र प्लस मैले कोभिडको टाइममा भनौँ या मैले यो हाम्रो तनेक साइडतिर मैले जुन रोडहरू 3-4 किलोमिटर मैले फ्री अफ कस्ट मेरो आफ्नो उसले पनि मैले खनिदिएको छु। त्यो क्षेत्रको सबै सबै जनतालाई पनि आज उनीहरूले पनि पर्खिरहेको थियो है, उनीहरूलाई पनि त्यही भन्न चाहन्छु, हामी यो नयाँ सोचपट्टि नै जानुपर्छ र परिवर्तन चाहिँ विचारैबाट परिवर्तन चाहिँ हामीले ल्याउनुपर्छ भन्ने एउटा हेतुले हामी अब यो पार्टीलाई सिटीलाई चाहिँ होइन हामी भोट दिइकन चाहिँ अब सबै युवाहरूको चाहिँ आङमा पनि घाम चाहिँ लाग्छ भन्ने आशा राख्दछु। धन्यवाद।
तकलिङ पेशोकका 15 घर तृणमूल अनि जीएनएलएफका समर्थकहरूले भानु दोङको नेतृत्वमा यसपालिको चुनावमा अनित थापाको उम्मेद्वार छिरिङ दाहाललाई नै जिताउन सघाउने घोषणा गरेका छन्। आज खरसाङमा पत्रकारहरूलाई डाकेर उक्त समर्थनको घोषणा भानु दोङले गरे। अनित थापाले गरेको विकासमूलक कार्यहरूले नै आफूहरूलाई आकर्षित गरेको अनि अहिलेको समयमा अनित थापालाई समर्थन दिनु नै पहाडको हितमा रहेको छ। यो समर्थन झण्डा परिवर्तनको नभएर आफ्नै पार्टीमा रहेर नयाँ सोच अनि नयाँ विचारलाई आगामी चुनावमा समर्थन दिएको बताएका छन्।
र हुन त म आजभन्दा 6 महिना अगाडि हाम्रो अनित दाजुलाई नै मैले समर्थन जनाएर एउटा पार्टीको झन्डा पनि थापेको हो। र अब कतिपय त्यस्तै अब साथीभाइहरू भनौँ अब अगाडि पछाडि हुँदा र म चाहिँ अब आज यसरी आउनु परेँ, किनभने धेरै कारणहरू पनि छ, अब त्यो त अब पछि नै बताउँला है। र हाम्रो पहाडमा, हाम्रो एरियामा भनौँ, हाम्रो ठाउँतिर भनौँ, अनित थापाज्यूको कतिवटा कार्यहरू अति नै राम्रो, अति नै अब उहाँको व्यवहारहरू राम्रो लाग्दाखेरि मैले कतिजना दाजुभाइहरूलाई यो बताएँ, उहाँलाई एकताल भेट गर्नुहोस्, उहाँसँग सम्पर्क गर्नुहोस्, उहाँ कतिको राम्रो मानिस हुनुहुँदो रहेछ भनेर सरसल्लाह गर्दाखेरि आज म पछि यो भाइहरूले एउटा उहाँलाई भेट गरी एउटा यो आउँदो चुनावको लागि उहाँलाई नै जिताउने सोच बनाएर उहाँको नयाँ सोच विचारलाई फलो गरेर मसँग अब आउनुभएको छ। र
मेरो नाम दीपक छेत्री, म ललामाटा। दाजु हाम्रो यहाँ अध्यक्ष, अब हाम्रो लागि चाहिँ अध्यक्षै हो, लप्चू पेशोक समष्टिको हो। हुनु चाहिँ म चाहिँ तकदाह ग्ल्यानबर्गको, तर मलाई अब अनित थापाज्यू चाहिँ एकदमै मन पर्यो। हुनु चाहिँ अहिलेसम्म हामीले झन्डा पनि थापेको छैनौँ, हामी पैसाको पछि पनि हिँडेको छैनौँ। हामीलाई के चाहियो, एउटा जुन चाहिँ हामीलाई सुख शान्ति हुन्छ त्यो चाहियो, हामीलाई बाटोघाटो चाहियो, पानीको लागि चाहियो, त्यति मात्रै छ हाम्रो।
कालेबुङ 7 माइल मिलन क्लब भवनमा 33 नम्बर चिवो टाचडिङ समष्टिवासीको निम्ति कोभिड भ्याक्सिनेसन शिविर सम्पन्न भयो। शिविरमा 260 भन्दा अधिक मानिसहरूलाई कोरोना टीकाकरणको खोप लगाइएको छ।
6 weeks after first dose. Second dose to be taken 6 weeks after
6 weeks, जैसे आज लगाया तो After 42 days ये यहीं पे होगा, यहीं पे होगा ना?
42 days. एक
आप कहाँ से सर?
मैं
रम्बी से। Okay, thank you sir. एउटा सुगर पेसेन्टहरूलाई चाहिँ के मतलब के उयो छ कि हान्नुपर्ने कि नहान्नुपर्ने? अलिकति अलिकति हान्नुपर्छ, इम्पोर्टेन्ट छ है।
सुगर पेसेन्टहरूलाई हाल्नुपर्छ, हाल्नुपर्छ। तर अब हामीले उहाँहरूको रिसेन्टली अब गरेको रिपोर्ट्सहरू चाहिँ कति छ त्यो चाहिँ सोधिकन हामी हाल्दैछ।
हजुर, स्किन डिजिज हुने मान्छेलाई चाहिँ सुनेको थिएँ कि हान्नु हुँदैन अरे भन्ने एउटा बा र्युमर हो।
स्किन एक्चुअलमा होइन, एक्चुअलमा एलर्जी भनेर भन्दैछ नि त गभर्मेन्टको प्रोटोकलमा चाहिँ एलर्जी हुनेहरूलाई चाहिँ हाल्नु हुँदैन भन्दैछ।
हजुर।
तर एलर्जी चाहिँ के को एलर्जी, मतलब इन्जेक्सनको एलर्जी कसैलाई हुन्छ, कसैलाई मेडिसिन, कुनै मेडिसिन खाँदाखेरि एलर्जी हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो मेडिसिनको एलर्जी र इन्जेक्सनको एलर्जी प्रिभियसली केही छ कि छैन, त्यो चाहिँ हामीले पेसेन्टलाई सोध्दैछ।
ए ओके, हुन्छ, हस्।
उक्त भ्याक्सिनेसन शिविर सफल बनाउन सहयोग गर्ने सम्पूर्ण स्वास्थ्य विभाग टोली, स्वयंसेवक युवाहरू, मिलन क्लब परिवार लगायत सबैलाई गोजमुमो विमल खेमा समष्टि अध्यक्ष विक्की सुब्बाले आभार प्रकट गरेका छन्।
यो हाम्रो एउटा प्रयास मात्रै थियो है। यो विशेष यहाँ राख्नुमा चाहिँ यहाँ अब सम्पन्न गराउनुमा चाहिँ हाम्रा रम्बीका जति पनि हाम्रा रम्बीका बिएमओएच हुनुहुन्छ, सिएमओएच हुनुहुन्छ है, सम्पूर्ण हाम्रा यहाँले जति पनि हेल्थका कार्यकर्ताहरू हुनुहुन्छ है, उहाँहरूको अथक प्रयासमा हामी राखिएको हो। हामीले चाहिँ केवल एउटा समाजको हैसियतले र सामाजिक कार्यकर्ताको हैसियतले एउटा सहयोग गर्नु थियो है। किनभने आजभन्दा अगाडि नै हामीले भनेका थियौँ है, किनभने हाम्रो विशेष गरी 33 नम्बर छिबोटास्टिङका समष्टिका विशेष साधारण जनताहरूलाई, जनमानसहरूलाई टिस्टा हेल्थ सेन्टरसम्म जुन चाहिँ कोभिड भ्याक्सिन लाउन जान एकदमै असुविस्ता भइरहेको थियो। 17 किलोमिटर यहाँदेखि यात्रा तय गरेर त्यहाँ गएर भ्याक्सिन दिएर लगाएर यहाँ आइपुग्न उहाँहरूले धेरै नै गाह्रो परिरहेको थियो र त्यो अवस्थामा पनि थिएन, उहाँको आर्थिक अवस्था पनि त्यति सम्पन्न छैन यहाँ गाउँका बस्तीका मानिसहरू है। त्यसलाई ध्यानमा राखेर नै हामीले एउटा अर्जी पत्र चढाएका थियौँ बिएमओएसलाई। त्यो अनुरूप नै आज यहाँ सम्पन्न हुन सक्यो र हामीलाई लाग्छ आज मोटामोटी आजको एक दिनमा 300देखि 350सम्म हाम्रा जनमानसहरू चाहिँ यहाँ भ्याक्सिनेसनको फाइदा उठाउन सक्छ र यसको निम्ति हामीले अझै जति पनि लाउन सक्दैन है, भोलि 13 अप्रेल 2021 को दिन पनि यहाँ आएर 10:30देखि यसको फाइदा उठाउन सक्नेछ। हामीलाई सहयोग गर्नेहरूमा है हामी सबै हाम्रा भाइहरू है, पार्टीकै भाइहरू पनि गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टीका भाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी मिलन क्लबले जुन चाहिँ हामीले यो एउटा मिलन क्लबको एउटा यो जुन चाहिँ एउटा यो भवन दिनुभयो है, उहाँहरूलाई पनि मिलन क्लब परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै मिलन क्लबका हाम्रा युवा भाइहरूले आएर हामीलाई जुन चाहिँ एउटा भोलिन्टियर गरिदिनु भइरहेछ है, उहाँहरूलाई पनि उहाँको सहयोगको निम्ति धेरै धेरै धन्यवाद। यसरी नै जति पनि यहाँ आउनुभएको छ है, हाम्रा रम्बीबाट डक्टर आउनुभएको छ है, र हाम्रो एएनएम सिस्टरहरू आउनुभएको छ, यसरी नै आशाकर्मीहरू आउनुभएको छ है। हामी सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर छिबोटास्टिङ समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चुनाव प्रचारको क्रममा नागरी, धजे अनि पोख्रेबुङ चामुङ समष्टि क्षेत्र पुगेका गोजमुमो विनय खेमाका प्रार्थी केशवराज पोखरेलले पहाडको जनताले यसपालि आफूहरूलाई पहाडको शान्ति, सुरक्षा, विकासको निम्ति भोट दिनुपर्ने अपिल गरेका छन्।
जुन किसिमको जनताको आशीर्वाद, आमा बाबाको माया है, स्नेह पाइरहेछौँ, एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। मलाई आवाज भइरहेछ, हामी सबैलाई आवाज भइरहेछ कि योपालि दार्जिलिङ पहाडको जनताले, नागरी फार्मको जनताले, धजेको जनताले, यो सम्पूर्ण क्षेत्रको जनताले मात्र नभएर सम्पूर्ण दार्जिलिङ पहाडको जनताले शान्ति स्थापना गर्नेहरूलाई, हारेर पनि युनिभर्सिटी ल्याउनेहरूलाई, विकासको काम गर्नेहरूलाई, अनि हामीले यो ल्यायौँ र यसको लागि एकखेप हामीलाई मौका दिनुहोस्, अझै जिताउनु भने हामी काम गर्छौँ भन्ने विचार यहाँ व्यक्त गर्नेहरूलाई गोर्खा जनमुक्ति, जनताको जनमुक्ति मोर्चालाई सिटीको चिन्हमा भारी मात्रामा भोट दिएर विजय गराउनुहुन्छ भन्ने चाहिँ हामी यो विश्वास हामीलाई भइसकेको छ।
उनले चुनाव प्रचार गर्दै आज नागरी, धजे, मटल, एभन ग्रोभ, मङ्गरजुङ, पोख्रेबुङ, चामुङ तथा अन्य क्षेत्रहरूको भ्रमण गरेका थिए भने उक्त क्षेत्रमा पनि जनसमर्थनको साथमा उनलाई स्वागत गरिएको थियो। आफ्नो प्रचारलाई जारी राख्दै आज भाजपा दार्जिलिङ प्रार्थी निरज जिम्बाले घुम जोरबंगला समष्टिमा चुनाव प्रचार गरेका छन्। उनीसित भाजपा समर्थित गोरामुमो अनि क्रामाक्पा कार्यकर्ताहरू पनि उपस्थित थिए। स्थानीय छोटा बतासेदेखि रोड सो गरेर बतासे, घुम, भन्ज्याङ, जोरबंगलासम्म, त्यसपछि 6 माइल हुँदै दबाई पानीसम्म उनले प्रचार गरेका छन्। उनीसित गोरामुमो पर्यवेक्षक प्रवीण जिम्बा, सदस्य लवाङ तामाङ, दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन अनि क्रामाक्पाबाट शेखर छेत्री, सुनिल राई, नर्बु लामा पनि उपस्थित थिए।
नमस्ते, म रितु सुब्बा, जोरबङ्गला डायरीबाट। हजुर, हामीले बिजेपीलाई सपोर्ट गर्नुको कारण चाहिँ हाम्रो जिएनएलएफ पार्टीको मूल मुद्दा होइन, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यो मुद्दा लिएर चाहिँ हामीले बिजेपीलाई सपोर्ट गरिरहेको छु।
आगामी विधानसभा चुनावमा खरसाङ विधानसभा समष्टिबाट मोठ 8 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। जसमध्ये खरसाङ नगरपालिका अन्तर्गत 15 नम्बर वार्ड हाट बजार निवासी प्रणव प्रधान पनि एक हुन्। उनी अहिले आफ्नो चुनावी प्रचारमा व्यस्त छन्।
वास्तवमा खरसाङबाट एउटा सकारात्मक परिवर्तनको नारा लिएर चुनावी मैदानमा उत्रिएको उनले बताएका छन्। उनले आफू कुनै पनि पार्टीको झण्डा नलिई सम्पूर्ण युवाहरूको बेरोजगारी समस्या समाधान गर्न, क्षेत्रको विकास एवं सामाजिक, शैक्षिक आदिको उन्नतिको निम्ति चुनावमा खडा भएको बताएका छन्।
परिवर्तन ल्याउनुपर्छ हामीले पहाडमा।
कस्तो परिवर्तन?
परिवर्तन तपाईँलाई म कस्तो प्रकारले भन्न चाहन्छु भन्दाखेरि, डेभलपमेन्ट खालि झोडा नाला बाटोले मात्र हुँदैन। विश्वास मेरो ममाथि आशा राख्नुहोस् है। म यसपालिको चुनावमा चाहिँ म जितेर जाउँ भनेर अनि मलाई आशीर्वाद दिनुहोस्। तपाईँहरूको ठुल्ठालाको सबैको आशीर्वाद मेरो शिरमाथि छ भने त्यतिमै मेरो ठुलो आशा हो है। तपाईँहरूलाई पनि बुवा ममै भनेर हेरेको हुन्छु। म निक्लेको कारण उनीहरूको लागि नै हो, उनीहरूको ब्राइट फ्युचरको लागि हो है। अनि मेरै सिम्बल भाग्यले पाएको लाठी छ है, लठी छ, सिम्बल वकिङ स्टिक पनि भनिन्छ। एउटा बुढापाकाको सहारा, युथको लागि सहारा। यसमाथि तपाईँहरूले आशीर्वाद दिएर यो स्टिकमाथि, यो लाठीमाथि तपाईँहरूले भोट हालिदिने अपिल गर्छु।
इच्छे ताइक्वान्डो दोजाङको शनिबार व्हाइट अनि ब्लू बेल्ट परीक्षा सम्पन्न भएको थियो, जहाँ जम्मा 51 जना नानीहरूलाई बेल्ट प्रदान गरिएको थियो भने आज चुङसा ताइक्वान्डो दोजाङ रेलीमा पनि 6 जना विद्यार्थीहरूलाई व्हाइट र येल्लो बेल्ट प्रदान गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केन्द्रीय गृहमन्त्री अमित शाहले गरे कालेबुङमा भाजपा प्रार्थी शोभा प्रधानको निम्ति रोड शो। 11 जनजातिको माग, चिया सिन्कोनावासीलाई पर्जापट्ट, सेन्ट्रल युनिभर्सिटी, पहाडी क्षेत्रलाई टुरिज्म हब बनाउने जस्ता विषयवस्तुमाथि अमित शाहले दिए आश्वासन। कालेबुङ जिल्ला हिल टिएमसी युवा एकाइले जनायो विनय खेमालाई समर्थन। कालेबुङ 7 माइल मिलन क्लब भवनमा 33 नम्बर छेबो टासिडिङ समष्टिवासीको निम्ति कोभिड भ्याक्सिनेसन शिविर सम्पन्न। नागरी धजे पोखरेबुङ चामुङ समष्टिमा विनय खेमाको चुनावी सभा सम्पन्न। अनि दार्जिलिङको विभिन्न स्थानमा गोरामुमोको चुनावी अभियान सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, the royal choice of royal people.
MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, Protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् Pratibha Home Care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति pre foundation course, foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, IIT JEE Mains Advance अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच IIT JEE अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ।
आजै आउनुहोस् कालेबुङ क्लिनिक, शर्मा nursing home, RC Mintri Road, Kalimpong. Contact number 9933305798.
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।